भनेपछि ऊ भागेर गइ पनि रहेको छैन भनेदेखि उसले त्यही त अब यस्तो के यस्तो ती हिजोकै मान्छे हुन् हेर्नु होइन, हिजो नै जसरी चाहिँ उनीहरूले उडाएका मात्रै हुन् होइन, हिजो जसले लगेर फसाए तिनै मान्छेहरूले भनेका हुन् होइन।
होइन, तर भागुवा भन्यो नि त रविलाई त कैदी जेल तोडेर भाग्ने कैदी भने त गुरु। हिजो हजुर
र अहिले किनभने उनीहरू पनि अहिले सिद्धिसकेका छन्, उनीहरू पनि उठ्ने प्रयास गरिरहेका छन् होइन।
हजुर
उनीहरूलाई र थाहा छ राम्ररी, उनीहरूलाई के थाहा छ भने रवि लामिछाने इनकेस आयो भने हामीलाई छोड्दैन, अझै बलियो भएर हामीलाई छोड्दैन भन्ने कुरो उनीहरूलाई भित्र डर छ। त्यो डरको कारणले नै उनीहरूले चाहिँ यो रविको टोल बनाएर यो गर्ने कारण चाहिँ मुख्य चाहिँ त्यही।
हजुर। सुमना श्रेष्ठले पनि अब राष्ट्रिय स्वतन्त्र परित्याग गरिन्।
हजुर
अब मान्छेले भन्छ जुन थालमा खायो त्यही थालमा छेर्ने चाहिँ हाम्रो नेपालीको बानी छ भन्छ, यो के लाग्छ गुरु?
होइन, यो त यस्तो हुन्छ, अवसरवादीहरूले त अब अवसरको फाइदा उठाउँछन् नै हेर्नु होइन।
हजुर
अब किनभने एउटा कस्तो भने यो सङ्क्रमणकालमा अब अहिले कति कति हेर्नु न, अझै पनि एमाले काङ्ग्रेस छोडेर पनि अब पार्टी त छैन हेर्नु होइन।
हजुर
अब पार्टी नभए अब कति चाहिँ नि अब यो सङ्क्रमणकालको फाइदा उठाउन कति आउँछन् हेर्नु न। अब बिस्तारै भर्सस त सुरु त हुँदैछ होइन। सुमना श्रेष्ठले जुन एउटा पछिल्लो अहिले यो चाहिँ यो म कुनै कहीँ न कहीँ स्पेस पाउँछु कि नयाँ उसमा भनेर एउटा रणनीति पनि हुनसक्छ उहाँको है। किनभने एउटा अब अथवा जेनजी समूहसँग केही वार्ताहरू भएर होइन, केही न एउटा अब भनौँ अहिलेका प्रधानमन्त्रीबाट कुनै चाहिँ एउटा आशीर्वाद पाउँछु कि भन्ने एउटा आश भएर पनि होला कि होइन। तर सङ्गठनभित्र यस्ता मान्छेहरूले चाहिँ यी भनेका अब यस्ता भनेका पार्टीका लागि धमिरै हुन् कि होइन, जतिखेर पनि छोडेर जान सक्छन् यस्ताले चाहिँ होइन, अवसरवादी नै हुन हो।
हजुर। भनेपछि अवसरवादी भन्नुहुन्छ त्यसैलाई?
अब यस्ताले चाहिँ जतिखेर पनि छोडेर जता पनि मोडिन सक्छन् यिनीहरू।
होइन, पार्टीको एउटा आस्था हुन्छ भन्छ क्या गुरु, एउटा आस्था हुन्छ भन्छ नि।
हजुर
अब आस्था भएको व्यक्तिले होइन, अब हुन त अब आफ्नो एउटा नैसर्गिक अधिकार पनि हुन्छ कुनमा बस्ने कुनमा नबस्ने होइन।
हो,
तर अब पार्टीमै नबस्दाखेरि पनि अब यस्तो अवस्थामा जुन पार्टीभित्र भएको बेथिति बेसङ्गतिलाई होइन बरु कसरी हुन्छ सुधार्न पर्ने थियो होइन, अब खबरदार गर्नुपर्ने थियो, जिम्मेवारी गर्नुपर्ने थियो, तर लथालिङ्ग बनाएर झन् यसरी निक्लियो भनेर आइरहेछ नि गुरु, यो के लाग्छ यो चाहिँ?
होइन, उहाँको जिम्मेवारी पनि थियो। हजुर, यो अलिकति दुःखद होला सायद पार्टीभित्र होइन। अहिले पछिल्लो समयले जुन एउटा भनौँ न एउटा विचलित भएर हिँड्ने जुन एउटा मान्छेहरूको लर्को छ नि, त्यस्ता मान्छेहरू त कतिपय पार्टीबाट छुट्टिन्छन् जान्छन्, त्यो अलग कुरा रह्यो भयो। तर पनि त्यहाँभित्र भएका कुराहरू चाहिँ एउटा साँच्चै तपाईँले भने जस्तो एउटा पार्टीलाई चाहिँ सङ्गठन हो नि त पार्टी भनेको होइन, सङ्गठनलाई चाहिँ एउटा अमूर्त बनाएर एउटा अगाडि चाहिँ उनीहरू हामी छौँ भनेर एउटा उपस्थिति देखाउनु पर्नेमा उल्टै यस्ता चाहिँ अवसरवादीहरू हुन् नै हुन्छ यस्तो बेलामा पार्टीले त्यही हिसाबले नै मूल्याङ्कन गर्ला सायद।
हजुर
म ज्योतिषीय हिसाबले भन्छु है, अस्ति मैले पहिला पनि भनेको छु होइन तपाईँहरूकै मिडियामा, यो जुन दिन आगजनी भयो नेपालमा होइन, त्यो दिन चाहिँ वर्ष नम्बर पनि 9, महिनाले पनि 9 र तारिक पनि 9 तारिकमै भएको छ कि।
हजुर।
अग्नि एकदम फायर एलिमेन्ट एकदम हाई हुने दिन थियो होइन, 9 9 9। उसले गर्ने विध्वंस त अब सिंहदरबारदेखि लिएर दुनियाँ सम्पत्तिहरू नष्ट गर्यो हेर्नु होइन। र यो अब मङ्सिरसम्म चाहिँ जहाँसम्म लाग्छ यो आगो निप्छ जस्तो मलाई चाहिँ लाग्दैन एकदम मङ्सिरसम्म, किनभने तपाईँको डिसेम्बरसम्म चाहिँ यो आगो चाहिँ कस्तो हुन्छ भने यो आगोले झन्झन रूप बदली बदली बल्छ कि यो होइन।
अझै अझै दन्किनेवाला छ है। हजुर
र मङ्सिर पछाडि चाहिँ केही न केही राजनीतिक रूपले चाहिँ नयाँ निकास नयाँ केही आउँछ कि जस्तो मलाई चाहिँ लाग्छ। यद्यपि मैले यति भन्दै गर्दाखेरि जुन यो नयाँ निर्वाचन हुने मिति तोकेको छ एउटा, मैले त्यो पनि डेट हेरेको थिएँ है, त्यो डेट हेर्दाखेरि त्यो चाहिँ मलाई बेस्ट।
हजुर हजुर
फेरि कुनै उहाँहरूले चाहिँ सायद कुनै गुरुहरूलाई सोधेर चाहे न्युमोलोजिस्टलाई सोधेर गर्नुभएको हो कि जस्तो पनि लाग्यो कि, किनभने 5 तारिक थियो त्यो दिन होइन, सायद हेर्न सक्नुहुन्छ तपाईँले, फागुन न कति गते छ है, फागुन 23 गतेको नयाँ निर्वाचन हुने त्यो मिति चाहिँ ठिक छ।
हजुर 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 हजुर
फेरि त्यो मितिले चाहिँ निर्वाचन गराउँछ जस्तो लाग्छ मलाई, त्यो मितिले चाहिँ नयाँ निर्वाचन गराउन छ कि भन्ने मलाई एउटा आश चाहिँ, किनभने मितिको हिसाबले मलाई लागेको छ।
हजुर गराउँछ।
रविको यस्तो छ, रविको राजनीति सकिया छैन होइन एउटा, तर मलाई जहाँसम्म लाग्छ अहिले सुशीला कार्की जुन प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ, उहाँको नजरमा मलाई लाग्छ कहीँ न कहीँ उहाँमाथि न्याय हुन्छ कि जस्तो लाग्छ।
हजुर
नेपाली जनताले आशा भरोसा गरेका व्यक्ति पनि हुन् कि यति भन्दै गर्दाखेरि, र त्यो आशा भरोसालाई चाहिँ एउटा काम गर्छु भनेर आउने मान्छेलाई काम गर्न दिइनुपर्छ, काम गर्न दिनुपर्छ।
हजुर हजुर।
यो बेथिति, यो भ्रष्टाचार, यो सबै कुराहरू रोक, किनभने छानी छानी कारवाही गर्नुपर्छ नि त। यो चाहिँ एउटा कस्तो भने उनलाई त थाहा छ नि त हिजो गरेको कुराहरू, हिजो उहाँलाई पिल्छ्याउने कुराहरू सबै कुराहरू त्यही फाइल खोल्दाखेरि त यो उहाँलाई चाहिँ लगेर त्यहाँ जाकिएको हो होइन।
रविलाई पछिल्लो समयमा आरोप चाहिँ के लाग्यो भने महाअपराधी कैदी जस्तै भागे रवि, जेल तोडेर भागे भनेर पनि आयो कि, कस्तो लाग्छ गुरु तपाईँलाई?
त्यही त कतिले त ट्रोल पनि बनाए हुन् होइन। यस्तो छ, मैले भनेको के एउटा कुरा भने हिजोको राज्य व्यवस्थाले जुन उहाँमाथि अत्याचार अन्याय गरेको थियो होइन, त्यही अन्याय अत्याचारमा उहाँले फसिराख्नु भएन कि।
हजुर हजुर।
कति जनताले त भनिरहेको छ नि त यार, म पनि अहिले पनि भनिरहेको छु, रवि लामिछानेले यदि साँच्चै नै गल्ती गरेका छन्, तिर्नुपर्छ उनले पैसा भने यति पैसा चाहिँ तैँले खाएको रहेछस् तिर भनेर देखाइदिनु पऱ्यो नि त राज्यले होइन।
सुशीला कार्कीले भन्नुभयो त। कि त उसँग खाएकाहरूलाई पनि ल्याउनु पर्यो।
खाकाहरू ल्याउनु पऱ्यो, सबैलाई समात्नु पऱ्यो, त्यो एउटा मुद्दा हो, त्यो केस हो, यही देशको नागरिक हो उसले।
गुरु स्वागत छ हजुरलाई,
नमस्कार, नमस्कार सबैमा। हजुर एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? यो पछिल्लो समय छ नि राजनीतिमा तपाईँले भने जस्तो अग्नि तत्त्वको कारणले गर्दा देश ध्वस्त हुँदैछ र देशमा नेताहरू लखटिनेछ, यिनीहरूको जुन यिनीहरूले गरेको अत्याचारले सीमा नागिसकेको छ।
हजुर
यसको लागि चाहिँ अब अग्नि तत्त्वको पुरा संयोग मिलेको छ, रविको नि अग्नि तत्त्वको मिलेको कारणले गर्दाखेरि अब ए देशमा के हुँदैछ भन्नुभएको थियो।
हजुर
यो कहिलेसम्म छ, के हुँदैछ सर गुरु?
यस्तो छ, यो 2025 भनेको चाहिँ सबै नम्बरलाई इस्वी सम्मत 2025लाई जोड्ने हो भने 9 हुन्छ है।
हजुर
9 भनेको अग्नितत्व हो। अग्नितत्वले चाहिँ के गर्छ त भन्दाखेरि खास अग्नितत्व भनेको चाहिँ यो पुरानो समस्याहरूबाट निस्किने, निकास पाउने समय पनि हो यो एउटा होइन, यो सबैको लागि र भइ पनि त्यही रहेछ।
हजुर
र अहिले यो के छ भने पुराना समस्याहरू भनेको यो विगत 2-4 वर्षमा चाहिँ जनताहरू, विगत 2 वर्ष भनौँ विशेष गरी होइन, विगत 2 वर्षदेखि चाहिँ 7 र 8 चल्छ।
हजुर
7 र 8 भनेको केतु र शनिको वर्ष चलिरहेको थियो होइन।
हजुर
यो वर्षहरूमा चाहिँ जनताले धेरै दुःख पनि पाए, अक्रान्त भए होइन। अहिले यो पछिल्लो समयमा चाहिँ कतिपय कुराहरू विस्फोट पनि भए भित्रभित्रैबाट मान्छेहरू चाहिँ होइन।
हजुर
अब कतिका चाहिँ अब भनौँ न एउटा राज्य पक्ष राज्य छ भनेको छ, राज्यको नाममा लुटतन्त्र त्यत्तिकै फैलाएको छ है।
हजुर
एउटा कुनै अब रवि लामिछाने एउटा पात्र हुने हेर्नु, रवि लामिछानेलाई कसरी अब योजनाबद्ध तरिकाले आवश्यकता पर्दा प्रयोग पनि गर्यो राज्यले हेर्नु होइन, राज्यले प्रयोग पनि गर्यो र उसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ पेन्डुलम पनि बनाउँदै लगेर उसलाई चाहिँ पछि शत्रुता नै भाव राखेर उसलाई चाहिँ जेलमा थन्क्याउने काम गर्यो हेर्नु।
हजुर राज्यले हजुर हजुर
मैले त पटक पटक भनिरहेको छु, रविको एउटा नम्बरबाट पनि 9 नम्बर आउने भएको हुनाले र यो चाहिँ एउटा 9 नम्बरकै वर्ष चलिरहेको हुनाले रवि शक्तिशाली हुन्छन् भनेर मैले पनि भनेको थिएँ हेर्नु है, मैले भने हो।
हजुर भन्नुभएको।
तर यो भन्दै गर्दाखेरि अहिले के भने पछिल्लो समयमा चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा कस्तो भने विभिन्न खालको यो तह तब्काहरूले होइन, रविले नै गराएको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो सबै आयोजना गरेको हो भनेर राष्ट्रिय यो आन्दोलनलाई कमजोर तुल्याउनको लागि, आन्दोलनलाई चाहिँ बदनाम गराउनको लागि रविलाई नै सबै कुरा लगेर लगभग यिनीहरूले चाहिँ अझै रविमाथि चाहिँ नि आरोप प्रत्यारोप लगाउने र अझै थन्क्याउने षड्यन्त्रमा अझै पनि छ राज्य हेर्नु होइन, अझै पनि छन् यिनीहरू होइन।
हजुर हजुर अझै पनि छ। यो किन रविसँग किन गुरु यो तपाईँले भने जस्तो एउटा ग्रहको नमिलेको हो कि उसँग मिल्न नसकेको?
तर होइन यस्तो हो कि
तपाईँले भन्नुभयो पेन्डुलम जस्तो रविलाई यिनीहरूले घुमाए, पेन्डुलम जस्तो रविलाई यिनीहरूले हाने होइन, पोलमा के भन्छ एउटा फुटबल जस्तो जतातिर रविलाई चारवटै पोलमा घुमाए, भन्नु लात हाने भन्नुभएको छ।
होइन, यस्तो छ रवि लामिछानेको अब नराम्रो पक्ष त अब हाम्रो थापा काजी, हाम्रो के अरे गगन थापाहरूले भने जस्तो प्रमाणहरू खै के के होइन, खाएको कसैको पैसा डुबेको हामीले त पटक पटक भनिरहेको हो नि त।
हजुर
रवि लामिछानेलाई थुन्दै गर्दाखेरि राज्यले रवि लामिछानेबाट असुल उपर गरेर कति बचतकर्ताको पैसा फिर्ता दियो त भनेर हामीले हिजो पनि यही शब्द बोले हो नि त होइन।
हजुर
आज पनि यदि रवि लामिछानेले पैसा खाएको छ भने निशर्त बिना शर्त त्यो फिर्ता गर्नुपर्छ, त्यो पक्षमै छु म अझै पनि होइन।
हजुर
तर पनि यो भन्दै गर्दाखेरि पनि यदि होइन भने कुनै एउटा आरोप लगाएकै भरमा होइन, रवि लामिछाने भनेको एउटा चाहिँ नि त्यत्रो चाहिँ 32वटा न कतिवटा फाइलहरू खोल्दै गरेर भ्रष्टाचार 26वटा फाइल खोलेर यो चाहिँ नि भ्रष्टाचारीहरूलाई म यो देशबाट लखार्छु, यी भ्रष्टाचारीहरूलाई यो देशमा रहन्जेल हाम्रो देशलाई चाहिँ यिनीहरूले डुबाए, यिनीहरूलाई खतम पारे भन्ने कुराहरूको एउटा जनजागरण त त्यहाँबाट सुरु भएको हो नि त होइन, हिजोको दिनमा होइन, त्यहाँबाट उसले निकालिदिएको हो।
हजुर 26वटा फाइल होइन? हजुर जस्तै गुरुले भने जस्तै रवि लामिछानेले देशमा रहेका जब ऊ न्युज 24मा भए, न्युज 24मा हुँदाखेरि देशमा भएका बेथिति बेसङ्गति देशलाई दबाएको उचाडेको, अझ उहाँले त भ्रष्टाचारीलाई त नाकको डाँडै फुत्ने गरेर ल्याउँछु भनेर भ्रष्टाचारको फाइलहरू हामीले सिकाएको भनिदिनु छ।
हजुर हान्छु भनेर त्यत्रो हो। त्यो समयमा त्यस्तो बोल्न सक्ने मान्छे पनि थिएन कि होइन, त्यो समयमा त त्यो आवाज उठाउन सक्ने मान्छे नि थाहा थिएन हो।
हजुर हामीले भ्रष्टाचार भन्नु पनि थाहा थिएन त्यो बेला होइन।
यस्तो यसरी भ्रष्टाचार भएको छ भनेर जुन एउटा गृहमन्त्री भएपछि फाइल खोलेर तयार गरेर चाहिँ एउटा आक्रमणको उसमा चाहिँ एउटा पुग्न लाग्दाखेरि, पुग्दै गर्दाखेरि ढोकामै ढोका ढोकामै भ्रष्टाचारीहरूको ढोका ढोकामै पुग्दाखेरि उनीहरूले चाहिँ नि देशकै ठुल्ठुला पार्टी भनाउँदाहरूले चाहिँ उनीहरूले एकतन्त्रीय शासन जस्तो गरेर चाहिँ नि रविलाई फसाइयो हेर्नु होइन, फसाइयो, उनीहरूको योजना अन्तर्गतै गयो।
हजुर
र योजना अन्तर्गत चाहिँ नि यिनीहरूको कस्तो भयो भन्नुहुन्छ भने अब यिनीहरूले जब यिनीहरूले टाउको उठाउन दिइरहेका थिएनन् होइन, अनि नयाँ एउटा चाहिँ यो जेनजी, यो नयाँ जेनेरेसनले पनि त्यो कुरालाई एउटा बुझेर होइन त्यही कुराबाट पीडित भइरहेको थिए, हेरे उनीहरूले पनि त्यो कुरालाई चाहिँ अनुभूति गरेर, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षमा रहँदै गर्दाखेरि पनि होइन जागरणको अभियान उनीहरूले गरेको हेर्नु, नगरेको कुरालाई गरे भन्नुपर्छ होइन।
हजुर हजुर सङ्गठन के संसद, त्यसपछि संसदमा तपाईँको पुरै प्रतिपक्षमा राम्रै कुरा गरेको हो, खबरदारी देखाइरहेका थिए।
प्रतिपक्षीको भूमिका राम्रो निर्वाह गरे हुन् उनीहरूले, हो खबरदारी गरिरहेको हुन्। उनीहरूले चाहिँ यसरी एकतन्त्र हिसाबले चाहिँ अगाडि बढ्नु हुँदैन, चलाउनु हुँदैन, यो भएन भनेर उनीहरूले आवाज उठाइरहेको थियो। र हिजोकै आन्दोलनमा पनि कतिपय चाहिँ नि अब एउटा भनौँ न एउटा भ्रष्ट यो जुन कारबाही भयो होइन, नेताहरूको घरमा आगो लगाउनेदेखि लिएर विभिन्न कुराहरूमा यहाँ पनि चाहिँ नि रासोपाको कहीँ न कहीँ घुसपैठ भयो भन्ने खालको कुराहरू अहिले पनि उठाइरहेछन् हेर्नु होइन।
हजुर हजुर
यो चाहिँ सबै पार्टीलाई नै बदनाम गराउने र एउटा रवि लामिछानेको छविलाई नै चाहिँ एउटा गिराउने किसिमले जुन एउटा चाहिँ योजनाबद्ध तरिकाले उनीहरूलाई हिजो पनि लागेको थिए, अहिले पनि लागिरहेछन्।
हजुर
र मलाई लाग्छ उनीहरू यो किनभने मैले त हिजो पनि भनेको थिएँ नि त, स्याल रवि लामिछाने बाघ हो, थुनेर स्याल बन्दैन, अझ भोको बाघ भएर निस्किन्छ।
हजुर हजुर।
साँच्चै भन्यो भने हिजोको एउटा जुन आन्दोलन छ यसले चाहिँ एउटा यदि पुराना यो शक्तिहरूलाई चाहिँ अलिकति तह लगाउने परिस्थिति एउटा कसैको चाहिँ सुझबुझमा आएको थियो यदि भने, हुन त त्यो अवस्था अहिले पनि होला होइन, र त्यो सुझबुझमा यदि आउँथ्यो भने रवि लामिछानेलाई अगाडि आउन दिनुपर्थ्यो र रवि लामिछानेलाई जिम्मेवारी पनि दिनुपर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै हेर्नु न गुरु, अस्तिको जुन आन्दोलनमा जेनजीको आन्दोलनमा रवि लामिछाने नखुबाट भागे भनेर उ गर्नुभयो। अब उहाँलाई पत्र थमाइएको कुरो छ सामाजिक सञ्जालमा, तर उहाँलाई वान्टेड भनेर पनि हेर्नु त राखियो।
त्यही त होइन, होइन यो त बदनाम,
यो के हो खास, के हो यो कैदी?
यो एउटा यस्तो म हाँसी मजाक पनि भयो एउटा होइन, यो कस्तो भने बदनाम गराउने काम पनि हो होइन। किनभने एउटा साँच्चै राजनीति गर्छु भनेर एउटा चाहिँ राजनीति होमिएको मान्छेलाई होइन यस्ता कुराहरूले असर त नगर्ला।
हजुर
तर पनि कस्तो भनेदेखि जुन किसिमको चाहिँ नि त्यहाँबाट अब सुरक्षा दिनलाई नसक्ने भनेर सबैजना चाहिँ त्यहाँबाट चाहिँ अब पुलिस कोही छैन हेर्नु, रुङ्ने गेट पाले पनि छैन, कोही पनि छैन भनेपछि त्यहाँबाट उठेर हिँड्नु, अब त्यहाँ अरूले मार्लान् के होला भनेर सुरक्षित स्थानमा जानु त्यो भएको भन्दा पनि एउटा त्यसले एउटा के चाहिँ देखाइदियो भनेदेखि त्यहाँबाट चाहिँ सबै भागे, अब हामी पनि भाग्छौँ भनेर पछिल्लो समयमा सुरक्षा निकायलाई पनि सबै कैदीहरूलाई छोड्नुपर्ने अथवा हिँडे पनि केही गर्न नसक्ने अवस्था चाहिँ बन्यो होइन।
हजुर
तर पनि त्यसलाई त्यो इस्यु होइन, किनभने हिजो गृहमन्त्री आफै भइसकेका मान्छेलाई त्यति नैतिकता त उहाँमा पनि थियो होला नि त होइन।
हजुर
उहाँले चाहिँ त्यहाँ म बसिरहेको भए मलाई सिध्याउन मार्न सक्छन् कसैले, म सुरक्षित यहाँ छैन भनेर होइन, उहाँले चाहिँ त्यहाँबाट आफै
हजुर। होइन, उहाँ त भाग्नुभयो अरे, उहाँ त भाग्नुभयो, कैदी भागेको, भागे कैदी रवि भगुवा भनेर पनि भने त गुरु।
होइन त्यो होइन त्यो यस्तो छ, बदनाम गराइएको हो होइन, यो सुनियोजित नै हो, अहिले पनि सुनियोजित हो। किन भन्नुहुन्छ भने एउटा गृहमन्त्री जिम्मेवार हो नि त, भिआइपी हो नि त हिजो कुनै दिनमा त उहाँ पनि होइन, त्यही त उप प्रधानमन्त्री भइसकेका मान्छे हो होइन।
भिआइपी उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको मान्छे होइन।
आवश्यकता त्यही मैले अघि पनि भनेँ नि, उपयोग गरे हो राज्यले हेर्नु रवि लामिछानेलाई होइन। तर रवि लामिछानेलाई काम गर्नलाई चाहिँ दिएन कि खुट्टा बाँधियो उहाँको होइन, खुट्टा काम गर्छु भन्दाखेरि हातखुट्टा बाँधियो।
हजुर, हातखुट्टा बाँधियो।
हातखुट्टा बाँधेपछि उहाँले चाहिँ एउटा आफू चाहिँ उ गर्छ, मुद्दा पनि हेर्नु न खोइ के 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 मुद्दा त जे जे लाए नि हुने रहेछ हेर्नु होइन।
हजुर
अब त्यो के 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 गरेर चाहिँ यसले त हामीलाई सघाउने रहेछ, त्यही ढुकुटीको पैसा सघाउने रहेछ भनेर हिजो जुन जले नि पैसा होइन, त्यो पैसाको सुरक्षाको लागि रवि लामिछानेलाई फसाइएको थियो हेर्नु होइन।
हजुर हजुर।
त्यो पैसा त यसै पनि जाने रहेछ, उसै पनि जाने रहेछ, दिएको भए पनि बरु केही न केही त बच्थ्यो होला होइन। त्यो कुरा उनीहरूले चाहिँ याद गरेनन् होइन। र यो कुरा चाहिँ के छ भनेदेखि अब हुन त अब कतिले चाहिँ यो जेनजीको आन्दोलनसँग जोडेर त्यो कुराहरू पनि अब रविसँग जोडिरहेछन् अहिले पनि होइन।
रविसँग पुऱ्यायो, रविलाई उ गर्न पुऱ्यायो,
र अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ तपाईँको जुन देशले एउटा जुन किसिमको एउटा आशा गरेका थिए जनताले, भ्रष्टाचारको चाहिँ निर्मूल हुनुपर्ने होइन, जेनजीको माग पनि त्यही छ नि त, सुशासन, भ्रष्टाचारीको चाहिँ निर्मूल होइन, अब
पोल्टी पेरेको होइन। हजुर। कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री, त्यो रविले भनेका थिए, त्यो
प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ। रासोपाकै मुद्दाहरू लिएर अहिले नयाँ जेनजीहरूले चाहिँ त्यही मुद्दाहरू आइरहेछ।
जेनजीले गरेका छन्।
यदि मुद्दा मिल्छ भने मान्छे पनि मिलाएर जानुपर्छ जस्तो लाग्छ कि मलाई, किनभने त्यो सम्बन्धी राजनीति बुझेको मान्छे पनि चाहिएला नि त होइन।
हजुर हजुर
अब बुझेको मान्छे खोज्दै जाँदा तिनै बुढाबुढी भेटिन्छ हेर्नु, तिनै मान्छे भेटिन्छ, युवा त पछि परै पऱ्यो नि त होइन।
हजुर।
रवि लामिछाने जेलमा थुनिँदै गर्दाखेरि होइन युवा त एउटा त पछाडि पऱ्यो हेर्नु, जसले त्यो आवाज उठाइरहेको थियो होइन।
पर्यो। हजुर।
भनेपछि एउटा नयाँ जेनेरेसनले पनि उहाँको बारेमा उहाँलाई नै ल्याउनुपर्छ, ठ्याक्क राष्ट्रपति हो कि प्रधानमन्त्री दिइहाल्नुपर्छ, त्यो मेरो पनि कुरा होइन, तर उहाँहरूलाई पनि राजनीति गर्ने स्पेस एउटा दिनुपर्छ, उहाँहरूलाई पनि एउटा नयाँ जेनेरेसनमा समेटेर लानुपर्छ।
होइन।
र जेनजी भन्दा पनि उहाँ पनि एउटा नयाँ जेनेरेसनकै मान्छेहरू हो, देशलाई विकास गर्ने, चलाउने र भ्रष्टाचारको निर्मूल गर्ने त्यस्ता मान्छेहरूको अहिले यो देशमा आवश्यकता पनि छ हेर्नु होइन।
हजुर
किनभने हिजोदेखि भ्रष्टाचार गर्नेहरूको माहौल जुन थियो होइन, जसरी थियो, मैले पटक पटक भनिरहेको छु, अहिले दुलोबाट कराउन थालिसकेका छन्, उठ्ने जमर्को गरिरहेछन् होइन, युवाहरूलाई कमजोर ठानिरहेछन् भने यो बेलामा यस्ता चाहिँ शक्तिहरूलाई चाहिँ भित्र राखेर अथवा प्रतिशोध अझै पनि राखेर हिँड्नुभन्दा होइन, यस्ता शक्तिहरूलाई, यस्ता उहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ।
हजुर हजुर।
किनभने हामीले हजुर
गुरु जस्तै छ नि, रविलाई पछिल्लो समयमा आरोप चाहिँ के लाग्यो भने महाअपराधी कैदी जस्तै भागे रवि, जेल तोडेर भागे भनेर पनि आयो कि, कस्तो लाग्छ गुरु तपाईँलाई?
त्यही त कतिले त ट्रोल पनि बनाए हुन् होइन। यस्तो छ, मैले भनेको के एउटा कुरा भने हिजोको राज्य व्यवस्थाले जुन उहाँमाथि अत्याचार अन्याय गरेको थियो होइन, त्यही अन्याय अत्याचारमा उहाँले फसिराख्नु भएन कि।
हजुर हजुर।
कति जनताले त भनिरहेको छ नि त यार, म पनि अहिले पनि भनिरहेको छु, रवि लामिछानेले यदि साँच्चै नै गल्ती गरेका छन् तिर्नुपर्छ उनले पैसा भने, यति पैसा चाहिँ तैँले खाएको रहेछस् तिर भनेर देखाइदिनु पऱ्यो नि त राज्यले होइन।
सुशीला कार्कीले भन्नुभयो त कि त उसँग खाएकाहरूलाई पनि ल्याउनु पर्यो
खाकाहरू ल्याउनु पऱ्यो, सबैलाई समात्नु पऱ्यो, त्यो एउटा मुद्दा हो, त्यो केस हो, यही देशको नागरिक हो उसले होइन, ऊ हो भनेपछि ऊ भागेर गइ पनि रहेको छैन भनेदेखि उसले त्यही त।
होइन? तर भागुवा भन्यो नि त रविलाई त कैदी जेल तोडेर भाग्ने कैदी भने त यो गुरु।
अब यस्तो के यस्तो ती हिजोकै मान्छे हुन् हेर्नु होइन, हिजो नै जसरी चाहिँ उनीहरूले उडाएका मात्रै हुन् होइन, हिजो जसले लगेर फसाए तिनै मान्छेहरूले भनेका हुन् होइन।
हिजो हजुर
र अहिले किनभने उनीहरू पनि अहिले सिद्धिसकेका छन्, उनीहरू पनि उठ्ने प्रयास गरिरहेका छन् होइन।
हजुर
उनीहरूलाई र थाहा छ राम्ररी, उनीहरूलाई के थाहा छ भने रवि लामिछाने इनकेस आयो भने हामीलाई छोड्दैन, अझै बलियो भएर हामीलाई छोड्दैन भन्ने कुरो उनीहरूलाई भित्र डर छ। त्यो डरको कारणले नै उनीहरूले चाहिँ यो रविको टोल बनाएर यो गर्ने कारण चाहिँ मुख्य चाहिँ त्यही।
हजुर। जस्तै रवि लामिछानेकै हिजो कुरा गर्दाखेरि जब ऊ आत्मसमर्पण भन्छ कि के भन्छ, जेलमा रवि पुगे, फर्किनु भयो।
हजुर, फेरि जेलमा फर्किनु भएको छ। हजुर,
फर्किसकेपछि नि त्यहाँनिर लगभग 5 घन्टा जति 4 घन्टा जति चाहिँ त्यहाँ रोइलो मचियो। प्रहरीहरू भन्छन् तपाईँलाई हामीले जेलमा सुरक्षा गर्न सक्दैनौँ, तपाईँहरू पार्टीमै फर्केर जानु, हामीले तपाईँलाई सुरक्षा गर्न सक्दैनौँ भने।
होइन अहिले हिजोको आक्रमणले सुरक्षा निकायमा एउटा व्यवस्थालाई एउटा आफ्नो धारमा ल्याउनको लागि हम्मे हम्मे परिरहेको छ हेर्नु।
अनि त्यो पनि किन खास यो किन रविलाई? हजुर
हरेक पुलिस चौकीहरू जलेका छन्, हरेक पुलिस चौकीमा नागरिकहरू समेत लागेर नमस्कार, पुलिसहरूलाई नमस्कार गरेर हजुरहरू आइदिनु पर्यो, त्यत्र 25,000 कैदी भागेका छन्, हाम्रो शान्ति सुरक्षा भएन, हामीले कसलाई निवेदन गर्ने, हामीलाई अप्ठ्यारो पऱ्यो भने भनेर कराइरहेछन् हेर्नु अहिले होइन।
हजुर हजुर
त्यो अवस्था छ भने चाहिँ अब रवि लामिछाने भनेको एउटा उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेलाई फेरि चाहिँ नि जेलमै गएर थुनिनु पर्ने बस्नुपर्ने आवश्यकता छैन। तपाईँलाई हामी सुरक्षा दिन सक्दैनौँ, किनभने त्यस्ता खालका व्यक्तिहरू त अरू पनि थिए नि त, खोइ त अरू त फर्किएका छैनन् कति त हेर्नु होइन, कति त फर्के, जो चाहिँ एउटा इमान्दार थिए ती त फर्के।
हजुर।
हजुर
तर फर्क्यो पनि गुरु, कैदी फर्क्यो भन्ने भन्छन् कि फेरि होइन त?
होइन, त्यही त मैले त्यो त अगाडि के भने यो जुन टोल छ नि, यो टोल चाहिँ बनाउने चाहिँ उनीहरूलाई अहिले पनि के डर छ भने भोलि इनकेस रवि लामिछाने कुनै नेतृत्वमा आइदियो यदि भने होइन, नेतृत्वमा यदि रवि लामिछाने आइदियो भने हाम्रो चाहिँ राजनीति पनि सकिन्छ र हाम्रो जेलकै हाम्रो बास हुन्छ भन्ने उनीहरूलाई राम्ररी थाहा छ कि। त्यस्तै मान्छेहरूले बोले हो अहिले होइन। र यो कसैले चाहिँ नि अब यो त्यसलाई चाहिँ एउटा के भने अहिले पछिल्लो परिस्थितिमा चाहिँ जेनजी भनेको नयाँ जेनेरेसन जुन भनेको छ नि हामीले होइन, ती भनेको हाम्रै छोरा नातिहरूले चलाएको आन्दोलनबाट यत्रो चाहिँ परिवर्तन ल्याउन सफल भयो नि होइन।
हजुर हजुर। परिवर्तनको आइपुगेको
भनेपछि उनीहरूले गरिरहेको आन्दोलनमा पनि उनीहरूभित्र पनि त्यस्तो खालको सङ्गठन नेताहरू तयार भएको रहेन रहेछ नि त।
छैन।
उनीहरूले नि कसै न कसैको त सहयोग त लिनुपर्ने रहेछ, कसैको चाहिने रहेछ होइन। भनेपछि यस्ता खालका अनुभवी मान्छेहरूलाई चाहिँ एउटा जुन राष्ट्रको लागि अझै पनि हामीले उनीहरू चाहिँ आवश्यकता थियो कि छ कि अझै पनि जस्तो लाग्छ कि।
जस्तै रविको हिजो श्रीमतीले भावुक स्ट्याटस लेख्नुभयो, अब रविको जन्मदिनको दिनमा होइन, अबलाई पनि मन थियो श्रीमतीसँग केक काट्ने, पहिलो जन्मदिन तिमीसँग मनाउने ठुलो धोको थियो भनेर कुरा गर्नुभयो भने त्यहाँनिर उहाँको श्रीमानले भन्नुभयो अरे अब मेरो शिरमा यिनीहरूले थोपिदिएको ठुलो दाग छ, दोष छ, अब त्यो दोष हुँदाहुँदै म कसरी तिमीसँग उ गर्न सक्छु, यिनीहरूले अझै त मलाई कैदी भनेर भनिरहेका छन्, मलाई भाग्यो फरार भयो भनिरहेका छन्, म कसरी बर्थडे मनाउन सक्छु भनेर ऊ जेल फर्किए।
हजुर, म फेरि फर्किनु दोष भनौँ दाग हो त्यो त्यही त यस्तो
जेल फर्किँदा नि सिडिओले हेर्नु मोबाइलै स्विच अफ गरेर बसिदियो।
छ के कस्तो भने तपाईँको रवि लामिछाने भनेको कसैको हत्या गरेर जेल बस्या होइन हेर्नु होइन, कसैको बलात्कार गरेर गएको पनि होइन होइन।
हजुर
एउटा चाहिँ कस्तो भने यो सहकारीको केसले हो नि त होइन।
हजुर।
सहकारीको केसमा पनि एउटा शङ्काको भरमा, शङ्कै भन्नुपर्छ नि त,
शङ्का, त्यो शङ्का सहकारीमा छैन, उसले त छैन, सहकारीको त केसले छोएको छैन, सम्पत्ति शुद्धिकरणले लगायो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणले उसलाई जाग्या हो।
सहकारीमा छैन, छैन, लग्या हो, जाक्या हो। भनेपछि यो कस्तो हुन्छ भने भोलि हिजोको अवस्थाहरू सबैको हेर्ने हो भने होइन, सङ्गठित अपराधै हेर्ने हो भने माओवादी हिजो जङ्गलमा बस्दाखेरि पनि भएकै घटनाहरू हुन् हेर्नु, ठुल्ठुलो कुराहरू होइन, घटनाहरू भएका हुन्।
हजुर।
भनेपछि अब आज नभए हिजो जुन गणतन्त्रको नाममा यत्रो चाहिँ ऊहरू रणाको मच्यो, उनीहरूले जुन 19-19जना चाहिँ सडकमा भएका बालबालिकालाई ताकी ताकी गोली हानेर मारियो, यो पनि एउटा सङ्गठित अपराध नै हो यो पनि हेर्नु होइन होइन, त्यो त हत्यै हो यो होइन।
सङ्गठित अपराध यो त हत्या हो नि अपराध।
भनेपछि यो खालको उसबाट चाहिँ मानसिकताबाट निस्किनु पर्थ्यो कि, यो मानसिकताबाट निस्किन नसक्या हो कि जनमानस भन्ने कुरो अहिले पनि म पनि देख्छु कि होइन।
हजुर हजुर
किनभनेदेखि तपाईँको जसले बनाउँछु जस्तो हर्क साम्पाङहरू जस्तो मान्छेलाई रोक्नु होइन, अनि रवि लामिछानेहरूमा जस्तो मान्छेलाई रोक्नु, बालेनहरू जस्तो मान्छे आउनु नचाहनु फेरि होइन।
हजुर हजुर
अब यो कहीँ न कहीँ के भइरहेछ होइन।
हजुर
अब यो यसरी चाहिँ नि निषेधको राजनीतिले होइन, निषेधको एउटा चाहिँ उसले चाहिँ नेपाली राजनीतिले निकास कसरी पाउला, किनभने भोलि यिनै भ्रष्टाचारीहरू उठेर यिनीहरूलाई नै आउन दिने, यिनीहरूलाई नै चाहिँ मान्ने अभिभावक मानेर हामी जाने हो भने यिनीहरूलाई त अझ सिद्ध्याउँछन्, यिनीहरूलाई त जेलमा मारिदिन्छन् कुनै न कुनै बेला होइन, यिनीहरूलाई त ब्याकग्राउन्डमै सिद्ध्याइदिन्छन् यिनीहरूले।
हजुर हजुर,
उनीहरूलाई मात्रै होइन, हिजो आन्दोलन गर्नेको फोटो भिडियो सारा थोक छ हेर्नु होइन, रेकर्ड छ, सबै जम्मा गरिरहेको छ भने चाहिँ यो हरेकले हेरिरहेछन्, कलेक्सन गरिरहेछन्।
अहिले हेर्नु जम्मा गरिरहेछन्।
अझ मैले त देखिरहेको थिएँ कता कता भिडियोमा त हिजो हेर्नु है, हिजोको दिनमा सामाजिक सञ्जाल बन्द गर्ने यिनै भ्रष्टाचारीहरू होइनन् होइन, यिनै सङ्गठित अपराधको हिसाबले चाहिँ गरेका होइनन् यिनीहरूले।
हजुर हो नि।
तिनीहरू नै आएर अहिले रोइलो त्यही सोसियल मिडियामा रोइरहेछन् कि होइन, उनीहरू नै बन्द गर्ने, उनीहरूलाई नै काम लाग्दो रहेछ त भनेदेखि उनीहरू सत्तामा हुँदा चाहिँ जे गर्दा नि हुने, उनीहरू प्रतिपक्षमा हुँदाखेरि चाहिँ उनीहरूलाई नि यो चाहिने, यो चाहिँ प्रयोगै नगरे हुन्थ्यो त, किन सोसियल मिडिया प्रयोग गरे?
हजुर हजुर
यही इन्स्टाग्राम किन चाहियो, यही युट्युब किन चाहियो, यही फेसबुक किन चाहियो त यी फटाहरूलाई होइन भन्नु त?
हजुर
हिजो यिनीहरूलाई चाहिँदैन भनेर बन्द गरे होइन, रुने ठाउँ त यही रहेछ त, फेरि घरमै रोएर बसेको हुन्थ्यो।
हजुर, रुने ठाउँ अहिले रहिलो हेर्नु त, प्रेस विवेक निकाल्ने पनि यही पोस्टमा रहेछ।
त्यो सब यही सोसियल मिडिया रहेछ, सबै यही सोसियल मिडिया रहेछ
यिनीलाई सोसियल मिडियाको पावर थाहा थिएन गुरु यिनीहरूलाई,
होइन। पढाए जाने हो थाहा हुन्छ, अब के जान्नु पऱ्यो नि त। अब सोसियल मिडिया अब नयाँ जेनेरेसनले त अब जाने रहेछन्, गरे देखाइदिए उनीहरूले होइन।
भनेपछि यिनीहरू पुरानाले अझै बन्ला यिनीहरूको, तर सलबलाउन थाले कि हेर्नुहोस् न, पुरानाहरू पनि सलबलाउन थाले।
त्यही त पुरानाहरू यस्तो छ कि कस्तो छ भने नेपालको एउटा कस्तो भने एउटा पछिल्लो धेरै वर्ष भयो नि त होइन, पहिला पनि यस्तै हुन्थ्यो हेर्नु होइन, सङ्क्रमणकाल भन्छ कि खासमा यस्तोलाई।
हजुर हजुर
यस्तो बेलामा पुनः भ्रष्टाचारीहरू अपराधीहरू जेलबाटै छुटिरहेछन् कति त हेर्नु होइन।
हजुर,
अब तिनीहरूलाई पुनः समाउनु पऱ्यो, फेरि एउटा ट्र्याकमा आउनलाई समय लाग्छ होइन। ट्र्याकमा आइसकेपछि हिजोका अपराधीहरू को को छन् उनीहरूलाई त कोही न कोही त निस्केला यो देशमा, आशा गरौँ होइन, जसले हिम्मत राख्छ।
जस्तै छ नि गुरु, अब जस्तै रविको केसलाई हेर्दाखेरि हिजो रविले के भन्नुभयो भने अब मेरो केसलाई अब केही निकाय पाउला, किनभने न्यायको मूर्ति नै अहिले आमा आउनुभएको छ होइन, न्यायको मूर्ति आउनुभएको छ भनेर रविले लास्ट भिडियो जानुभयो होइन।
हजुर होइन, त्यो त हो त, त्यो त हो त।
तर अब सुशीला
किनभने सुशीला कार्की भनेको एउटा न्यायाधीश, पूर्व न्यायाधीश नै हुनुहुन्छ उहाँ होइन, प्रधान न्यायाधीश हुनुहुन्छ होइन।
प्रधान न्यायाधीश अझ
र अब रवि पनि केस नै लगाइएको हो होइन, त्यो केसको फाइल हेर्ने, सबै अनुसन्धान गर्ने, रिसर्च गर्ने, के के गर्ने सब अधिकार उहाँलाई अहिलेको प्रधानमन्त्रीलाई छ होइन।
हजुर
उहाँले
उहाँले हेर्नु पनि भएको छ पहिला।
आफैले हेरेर कि बुझ्नु पनि हुन्छ, उहाँले हेर्न मात्रै होइन बुझ्नु पनि हुन्छ।
हजुर हजुर,
उहाँलाई अहिले कुनै राजनीतिक ऊ पनि छैन, दबाब पनि छैन भनेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ कहीँ न कहीँ रवि लामिछानेलाई होइन, अब दोष यदि उहाँमा छ भने दोषबाट मुक्त दिइहाल्नुपर्छ, म त्यो पक्षमा पनि छैन है फेरि होइन।
दबाब पनि छैन। हजुर हजुर,
किनभने यदि दोषी हुनुहुन्छ भनेदेखि, दोषी हुनुहुन्छ भने उहाँले खाएको पैसा उहाँले निशर्त बिना शर्त तिर्नुपर्छ।
तिर्नुपर्छ।
किनभने त्यो भनेको बचत सहकारीको पैसा भनेको बचतकर्ताहरू त झन् अहिले त आन्दोलनले कता छन् बिचराहरू, घरमै रोएर बसेका होलान् होइन, तिनीहरूको नि हामीलाई माया लाग्छ, ती पनि नेपाली जनता हुन्।
हजुर हजुर,
मैले पटक पटक भन्ने गरेको छु, मेरो शुद्ध 5 लाख रुपियाँ एउटा सहकारीमा फसिरहेको छ हेर्नु, अब मै रवि लामिछानेलाई चाहिँ थुन्नु हुँदैन भनेर हिँडिरहेको छु भनेपछि मेरो पनि त के अरे ऊ पैसा त पाउँछु कि भन्ने आश त रवि लामिछानेबाट होला नि त।
फसिरहेछ।
त्यस्ता अपराधीहरूलाई त थुन्नुपर्छ भन्ने होला नि त मैले पनि होइन, छोड्नुपर्छ भनेर मैले भनिरहेको त होइन।
हजुर
तर सक्कली जसले पैसा खान्छ उनीहरूले छाती फुलाएर अगाडि हिँडिरहेछन् हेर्नु समाजमा।
हजुर
जसले चाहिँ एउटा शङ्काको आधारमा जुन प्रतिशोधको लागि चाहिँ एउटा चाहिँ सङ्गठित एउटा चाहिँ एउटा राज्य लागेर चाहिँ थुन्ने काम भएको छ, यो वास्तवमा अन्याय भएको छ उहाँमाथि भनेर नै मैले यो कुराहरू बोलिरहेको नि त।
हजुर, त्यो जति छ नि गुरु, आजको दिनमा सुमना श्रेष्ठले पनि अब राष्ट्रिय स्वतन्त्र परित्याग गरिन्।
हजुर
अब मान्छेले भन्छ जुन थालमा खायो त्यही थालमा छेर्ने चाहिँ हाम्रो नेपालीको बानी छ भन्छ, यो के लाग्छ गुरु?
होइन, यो त यस्तो हुन्छ, अवसरवादीहरूले त अब अवसरको फाइदा उठाउँछन् नै हेर्नु होइन।
हजुर
अब किनभने एउटा कस्तो भने यो सङ्क्रमणकालमा अब अहिले कति कति हेर्नु न, अझै पनि एमाले काङ्ग्रेस छोडेर पनि अब पार्टी त छैन हेर्नु होइन।
हजुर
अब पार्टी नभए नि अब कति चाहिँ नि अब यो सङ्क्रमणकालको फाइदा उठाउन कति आउँछन् हेर्नु न। अब बिस्तारै भर्खर त सुरु त हुँदैछ होइन।
हजुर,
अब यो त यो नियम नै हेर्नु, यो परिवर्तनको नियम नै हो, हुन्छ यो।
हुन्छ। तपाईँ के भन्नुहुन्छ सर गुरु, जस्तै अब जसले यो ठाउँ चिनायो, यो ठाउँमा पुर्यायो होइन, यो ठाउँसम्म एउटा शिक्षा मन्त्री कसले चिनाएको थियो र सुमना श्रेष्ठ भन्नेलाई होइन, एउटा धरातल जुन एउटा टेको लाउने एउटा छत राष्ट्रिय स्वतन्त्र पार्टीले गरे होइन, त्यो मान्छेले हो म मन लाग्दैन आलोचना नगरिकन निक्लिनु पर्छ, सामाजिक सञ्जालमा आलोचना नगरिकन निक्लिन सकिन्छ नि।
हजुर होइन, त्यो त हो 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 हो,
अब पुज्न पर्ने त होइन, भगवान् मानिदिनु पर्ने, गल्तीले उ गरिदिनु पर्ने भनेर थुकेर निक्लियो भन्ने आयो कि सामाजिक सञ्जालमा, के लाग्छ?
यस्तो छ, यो एउटा कस्तो भने बुद्धिमानीपूर्वक कार्य होइन त्यो पक्कै पनि हेर्नु होइन।
हजुर
सुमना श्रेष्ठ पनि मलाई चाहिँ ठिकै लाग्छ एक हिसाबले होइन, उहाँको एउटा कामहरू हेर्दाखेरि कामकै मूल्याङ्कन गर्ने त हो नि हामीले त होइन।
हजुर
अब त्यही पनि अब सुमना श्रेष्ठले जुन एउटा पछिल्लो अहिले यो चाहिँ यो म कुनै कहीँ न कहीँ स्पेस पाउँछु कि नयाँ उसमा भनेर एउटा रणनीति पनि हुनसक्छ उहाँको है, किनभने एउटा अथवा जेनजी समूहसँग केही वार्ताहरू भएर होइन, केही न एउटा अब भनौँ अहिलेका प्रधानमन्त्रीबाट कुनै चाहिँ एउटा आशीर्वाद पाउँछु कि भन्ने एउटा आश भएर पनि होला कि होइन। तर सङ्गठनभित्र यस्ता मान्छेहरूले चाहिँ यी भनेका अब यस्ता भनेका पार्टीका लागि धमिरै हुन् कि होइन, जतिखेर पनि छोडेर जान सक्छन् यस्ताले चाहिँ होइन, अवसरवादी नै हो।
हजुर, भनेपछि अवसरवादी भन्नुहुन्छ त्यसैलाई
अब यस्ताले चाहिँ जतिखेर पनि छोडेर जता पनि मोडिन सक्छन् यिनीहरू।
होइन? पार्टीको एउटा आस्था हुन्छ भन्छ क्या गुरु, एउटा आस्था हुन्छ भन्छ नि।
हजुर
अब आस्था भएको व्यक्तिले होइन, अब हुन त अब आफ्नो एउटा नैसर्गिक अधिकार पनि हुन्छ, कुनमा बस्ने कुनमा नबस्ने होइन।
हो,
तर अब पार्टीमै नबस्दाखेरि पनि अब यस्तो अवस्थामा जुन पार्टीभित्र भएको बेथिति बेसङ्गतिलाई होइन बरु कसरी हुन्छ सुधार्न पर्ने थियो होइन, खबरदार गर्नुपर्ने थियो, जिम्मेवारी गर्नुपर्ने थियो।
होइन, उहाँको जिम्मेवारी पनि थियो। हजुर,
तर लथालिङ्ग बनाएर झन् यसरी निक्लियो भनेर आइरहेछ नि गुरु, यो के लाग्छ यो चाहिँ?
यो अलिकति दुःखद होला सायद पार्टीभित्र होइन, किनभने पार्टी अब राष्ट्र पार्टीहरूले लखाटिएको त दुर्गा प्रसाई पनि हो नि होइन, दुर्गा प्रसाई पनि पार्टीबाटै लखाटिएको होइन र।
हजुर हो नि,
यो तपाईँको के अरे यो माओवादी र उसलाई चाहिँ एउटै बनाउने त दुर्गा प्रसाईको मार्सी चामल होला नि त होइन, मार्सी चामलले अगाडि ल्याएको जोडेको हेर्नु भनेपछि पार्टी चलाउने हिजोका चाहिँ यिनै दुर्गा प्रसाई रहेछन्, आज उनै विद्रोह गरेर बाहिर छन्, पार्टीहरू कुनै पार्टीमा पनि छैनन्, आफै पार्टी खडा गर्छु भनेर हिँडिरहेछन् राजनीति नयाँ राजनीतिमा होइन।
हजुर
भनेपछि यो अहिले पछिल्लो समयले जुन एउटा भनौँ न एउटा विचलित भएर हिँड्ने जुन एउटा मान्छेहरूको लर्को छ नि, त्यस्ता मान्छेहरू त कतिपय पार्टीबाट छुट्टिन्छन् जान्छन्, त्यो अलग कुरा रह्यो भयो। तर पनि त्यहाँभित्र भएका कुराहरू चाहिँ एउटा साँच्चै तपाईँले भने जस्तो एउटा पार्टीलाई चाहिँ सङ्गठन हो नि त पार्टी भनेको होइन, सङ्गठनलाई चाहिँ एउटा अमूर्त बनाएर एउटा अगाडि चाहिँ उनीहरू हामी छौँ भनेर एउटा उपस्थिति देखाउनु पर्नेमा उल्टै यस्ता चाहिँ अवसरवादीहरू हुन् नै हुन्छ।
हजुर,
यस्तो बेलामा पार्टीले त्यही हिसाबले नै मूल्याङ्कन गर्ला सायद।
हामी अन्तिममा छौँ गुरु। अब रवि लामिछानेको केसलाई के होला, अब यो देश कतातिर जाला? अझ तपाईँले भन्नुभएको छ अग्नितत्व छ, अझ यो अझै केही हुनुपर्ने छ कि के छ गुरु, कस्तो छ यो?
हेर्नु, यो म ज्योतिषीय हिसाबले भन्छु है, अस्ति मैले पहिला पनि भनेको छु होइन तपाईँहरूकै मिडियामा, यो जुन दिन आगजनी भयो नेपालमा होइन, त्यो दिन चाहिँ वर्ष नम्बर पनि 9, महिनाले पनि 9 र तारिक पनि 9 तारिकमै भएको छ कि।
हजुर,
अग्नि एकदम फायर एलिमेन्ट एकदम हाई हुने दिन थियो होइन, 9 9 9। उसले गर्ने विध्वंस त अब सिंहदरबारदेखि लिएर दुनियाँ सम्पत्तिहरू नष्ट गर्यो हेर्नु होइन। र यो अब मङ्सिरसम्म चाहिँ जहाँसम्म लाग्छ यो आगो निप्छ जस्तो मलाई चाहिँ लाग्दैन एकदम मङ्सिरसम्म, किनभने तपाईँको डिसेम्बरसम्म चाहिँ यो आगो चाहिँ कस्तो हुन्छ भने यो आगोले झन् झन् रूप बदली बदली बल्छ कि यो होइन।
अझै अझै दन्किनेवाला छ है। हजुर
र मङ्सिर पछाडि चाहिँ केही न केही राजनीतिक रूपले चाहिँ नयाँ निकास नयाँ केही आउँछ कि जस्तो मलाई चाहिँ लाग्छ। यद्यपि मैले यति भन्दै गर्दाखेरि जुन यो नयाँ निर्वाचन हुने मिति तोकेको छ एउटा, मैले त्यो पनि डेट हेरेको थिएँ है, त्यो डेट हेर्दाखेरि त्यो चाहिँ मलाई बेस्ट।
हजुर हजुर
फेरि कुनै उहाँहरूले चाहिँ सायद कुनै गुरुहरूलाई सोधेर चाहे न्युमरोलोजिस्टलाई सोधेर गर्नुभएको हो कि जस्तो पनि लाग्यो कि, किनभने 5 तारिक थियो त्यो दिन होइन, सायद हेर्न सक्नुहुन्छ तपाईँले, फागुन न कति गते छ है, फागुन 23 गतेको नयाँ निर्वाचन हुने त्यो मिति चाहिँ ठिक छ।
हजुर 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 हजुर
फेरि त्यो मितिले चाहिँ निर्वाचन गराउँछ जस्तो लाग्छ मलाई, त्यो मितिले चाहिँ नयाँ निर्वाचन गराउन छ कि भन्ने मलाई एउटा आश चाहिँ, किनभने मितिको हिसाबले मलाई लागेको छ, राम्रो दिन छ त्यो दिन।
हजुर गराउँछ। हजुर, अब रविको के होला गुरु, अब अन्तिममा छौँ होइन? अब
रविको यस्तो छ, रविको राजनीति सकिया छैन होइन। एउटा अहिले चाहिँ यो उहाँले चाहिँ एउटा कस्तो भने नयाँ जेनेरेसनले पुराना मान्छेहरूले चाहिँ एउटा अब अस्ति भर्खरै 30 लाखले चाहिँ हस्ताक्षर गरेर अभियानमा मार्फत चाहिँ विभिन्न राजनीतिक के अरे नेताहरूदेखि लिएर सबैले चाहिँ नागरिकले भनौँ न अहिले त होइन, सबै नागरिकले 30 लाखको हस्ताक्षर गरेर बुझाएर गर्दाखेरि गरेको पनि हो होइन।
हजुर
तर पछिल्लो समयमा चाहिँ अहिले समय अलिकति परिवर्तन भएको छ है। यो समय परिवर्तन भएकोले गर्दाखेरि र एउटा जेनेरेसन नयाँ जेनेरेसनको माग पनि सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि रवि लामिछाने केही न केही छायामा परेको देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले सुशीला कार्की जुन प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ, उहाँको नजरमा मलाई लाग्छ कहीँ न कहीँ उहाँमाथि न्याय हुन्छ कि जस्तो लाग्छ।
हजुर, जस्तै यो पहिले रवि लामिछानेले भन्थे कि, जस्तै अस्ति उहाँ जेल जाने भन्दा हिजो पनि उहाँले भन्नुभएको थियो, मलाई त अस्ति नै शङ्का लागिसकेको थियो होइन, ल बधाई छ भनेर आइरहेछ।
हजुर हजुर,
रवि दाइले भन्नुभएको थियो कि म लामो यात्रा होइन, लामो गाडी लिएर हिँडेको छु होइन, त्यो बाटोमा कोही ओर्लने होइन, कोही चढ्ने होइन गरिरहन्छन्, तर हाम्रो आस्था रवि दाईप्रति होइन, हाम्रो आस्था चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भनेर भनेको थियो क्या। रवि दाई नै होइन, रवि जस्तो हजारौँ जन्मिसके भन्नु चाहिँ।
आउँछन् जान्छन् हो। राष्ट्रिय स्वतन्त्र पार्टी भने एउटा अब कति हामीले पुराना पुराना पार्टी पनि देखाएको छौँ नि त होइन, कति मरे कति आए फेरि कति आउँदैछन् होइन, त्यो त एउटा पार्टीले उत्पादन गर्दै जाने होला नि त नेताहरू त होइन।
कति मरे कति गए गए। हजुर
तर पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यस्तो छ, अब मैले पार्टीगत हिसाबको कुनै बयान गर्नुपर्ने कारण पनि छैन हेर्नु होइन, किनभने म त्यो पार्टीको सदस्यता पनि होइन होइन।
हजुर हजुर
तर म एउटै कुरा के भन्छ, म नेपाली नागरिक भएको हुनाले एउटा रवि लामिछाने पनि नागरिक हुन्, उहाँमाथि पनि न्याय हुनुपर्छ होइन, र नेपाली जनताले आशा भरोसा गरेका व्यक्ति पनि हुन् कि यति भन्दै गर्दाखेरि, र त्यो आशा भरोसालाई चाहिँ एउटा काम गर्छु भनेर आउने मान्छेलाई काम गर्न दिइनुपर्छ, काम गर्न दिनुपर्छ।
हजुर हजुर हजुर
यो बेथिति, यो भ्रष्टाचार, यो सबै कुराहरू रोक, किनभने छानी छानी कारवाही गर्नुपर्छ नि त। यो चाहिँ एउटा कस्तो भने उनलाई त थाहा छ नि त हिजो गरेको कुराहरू, हिजो उहाँलाई पिल्छ्याउने कुराहरू, सबै कुराहरू त्यही फाइल खोल्दाखेरि त यो उहाँलाई चाहिँ लगेर त्यहाँ जाकिएको हो होइन।
हजुर
नत्र भने साँच्चै सहकारीकै केसमा लगेर हाल्ने थियो भने त यत्रो यत्रो को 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 विदेश गएर बसेको प्रतिनिधि सभामै चाहिँ हामी त सांसद भनेर छाती फुलाएर चाहिँ हिँडिरहेछन् हेर्नु, भ्रष्ट के अरे सहकारी ठगहरू होइन, पार्टीभित्र पनि सबै कोही के छन् कोही के छन् सदस्य बनेर हिँडिरहेछन्।
हजुर
हिजोका चाहिँ जनता पैसा खाने त ती हुन् नि त असलीमा त होइन, भनेदेखि उनीहरू त प्रमाणित हुन्, अझ उनीहरूको त प्रमाणित पनि भएको छैन।
हजुर
भनेपछि यो अवस्था सिर्जना एकाएक कसरी गरिएको थियो त भन्दाखेरि एउटा यो के अरे दोष जति लगेर एउटालाई थोपार्ने, एउटालाई थोपार्ने, अनि त्यसपछि हामी चाहिँ चोखो निस्किने भनेर यिनीहरूले बनाएको रणनीति थियो नि त, त्यही रणनीतिमा उनीहरू चलिरहेको थियो हेर्नु।
हजुर हजुर
भनेपछि रवि लामिछानेलाई उहाँको चाहिँ उहाँले जुन गर्न खोजेको प्रहारबाट बच्नको लागि, उहाँले गर्न खोजेको जुन प्रहार थियो त्यो प्रहारबाट बच्नको लागि उहाँमाथि नै दोष थोपारेर जुन भित्र हिजो थुन्चे गर्ने काम गरिएको थियो, त्यसबाट चाहिँ उहाँलाई मुक्त गराएर एकचोटि ल्याएर चाहिँ उहाँले गर्न खोजेको काम गर्ने वातावरण बनाइदिनु पर्यो जस्तो लाग्छ मलाई।
हजुर। हस् गुरु, समय दिनु, धन्यवाद।
हस्, नमन सबैलाई।